दर्शकबिन, यति बेला गृहमन्त्री रवि लामिछाने।
प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीवी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त अब हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ र गृहमन्त्रीले पक्राउ पुर्जी जारी निकाल्नुपर्छ। होइन भने यो के हो, गृहमन्त्रीले नै यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा फेरि माग्नेछ। किनभने गृहमन्त्री देशको गृह मन्त्रालय सम्हालेको मान्छेले, गृहमन्त्रीले नै जीवी राईलाई देशको प्रधानमन्त्रीले भगायो भनिसकेपछि एउटा फौजदारी कसुरको मुद्दामा नेपाली जनताको मकै पोलेको, साग पोलेको, सडकका किनारामा बसेर आँसु चुहाउँदै बनाएको पैसा सहकारीमा राखेर खाने ठगलाई यदि देशको प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरून्। यदि गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले र समग्र प्रतिपक्षले संसदमा यसको माग गर्छ र हामी यसको जवाब माग्छौँ।
भनेको अब त प्रधानमन्त्रीलाई पक्राउ गर्नुपर्नेतिर गयो होइन माग?
अनि गृहमन्त्रीले बोलेपछि त देशको बहालवाला गृहमन्त्रीले नै बोलिसक्नुभयो त हिजो चितवनमा गृहमन्त्रीले नै बोलिसकेपछि यो कुरा चाहिँ के हुन्छ भने कि त गृहमन्त्रीले प्रमाणित गर्न सक्नु पर्यो, किन गृहमन्त्रीले बोलेको कुरा त हामीले पत्याउने हो नि त। देशको गृहमन्त्रीले नै तत्कालीन सरकार, त्यतिखेरको सरकारले भगायो भनेपछि सरकारको प्रमुख त अहिले पनि यो देशको प्रधानमन्त्री हो। त्यो भएको हुनाले हामी अहिले पनि माग गर्न चाहन्छौँ गृहमन्त्रीलाई र सरकारलाई माग गर्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्, किनभने तपाईँलाई अब छानबिनमा ल्याउनुपर्छ। गृहमन्त्रीले।
उहाँले के भन्नुभयो त्यो पनि मैले बुझिनँ।
अनि यो इस्युमा त बोल्न पाउनु भएन नि।
होइन, यो इस्युमा त जहाँ पनि बोलिरहनु भएको छ। अब उहाँ मैले गरेको छुइनँ भन्नुहुन्छ, एकातिर टाल्नुहुन्छ, सरकारी वकिलको कार्यालयबाट मैले कहीँ सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ। अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ। फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ, अर्कोतिर के गर्नुहुन्छ, संसदीय समिति आवश्यक छैन भन्नुहुन्छ, महाधिवक्ता ल्याउनुहुन्छ, अर्कोतिर प्वाल पर्छ। त्यसैले उहाँले ढाँटेको कुरा मिल्दैन भने चाहिँ आज मिलेन। यी कुराहरू हामी सदनमा राख्छौँ र छानबिन समिति गठन गर्छौँ। मेरो बारेमा केही कुरा आयो भने सदनमा कति सजिलो छ भन्नुहोस् त। संसदका बारेमा मेरो बारेमा केही कुरा आयो भने संसदले छानबिन समिति गठन गरोस्, निष्पक्ष गरोस्। हामीले दोषी कसैलाई बनाएको छैनौँ। निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न, पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परेछ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर महान्यायाधिवक्तालाई प्रयोग गर्नु। पञ्चायत कालमा शुद्ध राजाहरू लिएर।
गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ जहाँ सहकारीमा समस्या छन् त्यहाँ त्यहाँ छानबिन गर्नका लागि संसदभित्र समिति बन्नु पर्यो र सांसदहरूलाई छानबिनको काममा लगाउनु पर्यो र त्यो नहुँदासम्म संसद चल्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अनुपयुक्त र वास्तवमा चाहिँ त्यो गैर संसदीय कुरा हो भन्ने हाम्रो बुझाइ हो। त्यस ढङ्गले कङ्ग्रेस प्रस्तुत हुनु हुँदैन, हामी त्यो चाहन्छौँ। तर कुरा के छ भने सिँगै सहकारीका समस्या समाधान गर्नुपर्नेछ। त्यसका निम्ति के गर्नुपर्छ भनेर सरकारलाई सुझाव दिने काम हामीले गर्न सक्छौँ। सरकारले त्यसका निम्ति आवश्यक ठोस किसिमको पहल कदमी लिनुपर्नेछ। त्यसका निम्ति सरकार गम्भीर पनि छ। तर संसदभित्र सांसदको समितिहरूलाई चाहिँ संसदहरूबाट संसदीय समिति बनाएर अनि सबै सहकारीका चाहिँ हिसाब किताबहरू हेर्ने र छानबिन गर्ने भन्ने कुरा चाहिँ त्यो उपयुक्त कुरा र त्यो स्वाभाविक र न्यायसङ्गत कुरा होइन। यसमा प्रमुख प्रतिपक्षी दल यसमा गम्भीर बनोस् भन्ने हाम्रो एउटा भनाइ हो। यसमा खास गरी यो छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब सरकारको चाहिँ उप प्रधानमन्त्री बचतको अवचलन गरेको विषयलाई निरन्तर रूपमा कङ्ग्रेसले संसदमा विषयहरू उठाइराख्ने, तर त्यसका विषयमा चाहिँ उप प्रधानमन्त्रीले म जवाफ दिन्छु भन्दा रोस्टरमा पनि जान नदिने र ओइल घेर्नेसम्म ढङ्गले जुन ढङ्गले उहाँहरू आउनुभयो त्यो वास्तवमा गैर संसदीय एउटा चाहिँ शैली हो, त्यो अलोकतान्त्रिक शैली हो। यस्तो प्रकारले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन। त्यस कारणले म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कङ्ग्रेस यसमा एउटा पुरानो राजनीतिक पार्टी हो र त्यस कारणले गर्दाखेरि पनि यो एउटा चाहिँ कङ्ग्रेसले जिम्मेवारीका साथ, जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ र 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ। त्यसपछिका बैठकहरूमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो त तपाईँले सम्पूर्ण तयारी सक्यौँ भनेर जुन भन्नुभयो, यो बिहेको विषयमा भन्छन् कि सबै तयारी भइसक्यो, अब दुलै अथवा दुलाहा मात्र खोज्न बाँकी छ, सहमति हुन मात्र बाँकी छ, बाँकी सबै भइसक्यो भने सहमति नै भएको छैन, कसरी गर्नुहुन्छ?
होइन, मैले फेरि पनि भने नि, नेपाली कङ्ग्रेसले जुन नीति कार्यक्रम प्रस्तुत गर्ने विषयलाई अरू कुनै विषयसँग सौदाबाजी गरेर त्यसमा चाहिने अप्ठ्यारो सिर्जना गर्ने, त्यो बैठक सञ्चालन हुन नदिने, यस प्रकारले गैर जिम्मेवारीपूर्वक कङ्ग्रेस प्रस्तुत हुन्छ भन्ने मलाई लाग्दैन।
फेरि तपाईँहरू पेलेरै जाने नीतिमा हुनुहुन्छ भन्ने आरोप छ।
हामी कसैलाई पेलेर जाँदैनौँ, हामी पेलेर जाने त्यो खालको ढङ्गले हामी प्रस्तुत भएका पनि छैनौँ। सकेसम्म सबै राजनीतिक पार्टीहरूलाई, खास गरी प्रमुख प्रतिपक्षी दललाई सहमति गराएर उहाँहरूसँग संवादै गरेर सहमतिकै साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा सरकार अत्यन्तै सचेत पनि छ, जिम्मेवार पनि छ। त्यसका निम्ति हामीले हरसम्भव प्रयास पनि गरेका छौँ। म संसदीय मामिला मन्त्री पनि भएको नाताले विभिन्न दलहरूसँग समन्वय गर्ने, औपचारिक अनौपचारिक संवादहरू गर्ने र सहमतिका निम्ति वातावरण बनाउनको लागि निरन्तर रूपमा हामी लागिरहेका छौँ। आज बिहानै मात्र पनि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको नेता लगायतका नेताहरूलाई बोलाउनु भयो, छलफल गर्नुभएको छ, सहमतिका प्रयासहरू भएका छन्। त्यस कारणले सरकार चाहिँ यसमा असाध्यै जिम्मेवार बोधका साथ आफूलाई चाहिँ नै प्रस्तुत गरेको छ। हामी त्यही ढङ्गले लाग्दैछौँ। धन्यवाद। Thank you very much. Thank you.